केपी शर्मा ओलीले जस्तो मिथ्याङ्कको आधारमा सत्यलाई भ्रमले छोपेर पुरै जनतालाई झुट र बाँडिया छैन। तपाईँले गएका 7 महिना राम्रा काम चाहिँ के गर्नुभयो? 22 अरब 26 करोड विद्युत बक्यौता तिर्न नदिएदेखि लिएर 20 अरब चाहिँ राजस्व नतिरेको एनसेललाई 20 रुपियाँ नवीकरण गरेकोदेखि लिएर पछिल्लो समय कालाबजारी ऐन ल्याउनु भयो। कालाबजारी ऐनमा 20% भन्दा बढी मुनाफा लिने व्यवसायीलाई चाहिँ 5 वर्षसम्म जेल हाल्ने व्यवस्था थियो कालाबजारी ऐन 2032मा। त्यो संशोधन गरेर हामीलाई कमिसन देऊ, जनतालाई जतिसुकै 700% महँगी बढाए नि हुन्छ, मूल्य निर्धारण गरे नि हुन्छ भनेर 400को सिमेन्ट 800 पुगेको चाहिँ तपाईँले सोध्नु भएन? त्यो चाहिँ के राम्रो काम हो?
तन्त्रको सिकन्जा गाडेर जनतालाई जुन दुख दिने काम हुन्छ त्यो कहिले पनि त्यो शासक सफल हुँदैन। तत्काल केही सत्ता लम्ब्याउन सकिन्छ, तर जनतालाई दुखी पारेर केही बिचौलिया, केही थान बिचौलियालाई पालेर र केही थान नेता कमाएर त्यो घमण्ड नगर्दा हुन्छ। लोकतन्त्रमा जनता मालिक हो, नेता मालिक होइन।
लाइक कमेन्ट गरेकै भरमा जेल जानुपर्ने परिस्थिति जो सिर्जना गर्न खोजिएको छ, यसले के देखाउँछ भने सरकार निरङ्कुशता लाद्न चाहन्छ।
जनता रैती हो, जनता दास हो, नेता मालिक हो, नेताले सञ्चालन गर्ने गृह मन्त्रालय मालिक हो, पुलिस मालिक हो। त्यसकारणले जुन दोहोरो मापदण्ड नेपाली जनताले स्वीकार गर्दैन, किनकि हाम्रो संविधान समानताको आधारमा छ।
सामाजिक सञ्जाल प्रयोग र चाहिँ नियमन सम्बन्धी विधेयक जो ल्याएर चाहिँ नियन्त्रण गर्ने होइन, आफ्ना विरोधीलाई तह लगाउने जो बदनियतपूर्ण आएको चाहिँ अध्यादेश छ, यसको खारेजीको निम्ति, यसलाई अस्वीकार गर्ने, फिर्ता पठाउन निम्ति बाध्य बनाउने परिस्थिति सिर्जना गर्न म यहाँहरूलाई पनि निवेदन गर्दछु। हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रतिबद्धता जाहेर गर्दछु।
यो गृहमन्त्री आइसकेपछि धेरै मुद्दामा रवि लामिछानेदेखि अन्य मुद्दामा पनि गृह मन्त्रालयको दुरुपयोग भएकै हो। यो आम नेपाली जनताको कथन हो र त्यो आम नेपाली जनताको कथनसँग म सहमत छु। को नेता बिक्छन्, को नेता पदमा जान्छन्, को नेता पैसामा जान्छ, को नेताको आचरण के हो, नेपाली जनता र नेपाली मिडियासँग सञ्चार माध्यमसँग लुकेको छैन। एउटा कुरा के हो भने प्रमुख प्रतिपक्षको नेता बोल्दाखेरि प्रधानमन्त्री संसदमा हुनुपर्थ्यो, यो संसदीय मर्यादाको लागि पनि, किनकि प्रधानमन्त्री बोल्दाखेरि प्रमुख प्रतिपक्ष दलको नेता पनि हुनुपर्छ, जो उहाँ अस्ति प्रधानमन्त्री बोल्दाखेरि हुनुहुन्थ्यो। आज प्रधानमन्त्री प्रमुख प्रतिपक्षको नेता बोल्दाखेरि जुन पार्लियामेन्ट्री डेमोक्रेसी छ, जम्मा दुईटा नेताले पार्लियामेन्टले चिन्छ नेताको रूपमा, एउटा लिडर अफ रुलिङ पार्टी र लिडर अफ अपोजिसन पार्टी, जम्मा दुईटा पक्ष हुन्छ संसदमा। एलायन्स होला, मोर्चा होला, अन्य दलको नेतालाई एज ए सांसदको रूपमा चिन्छ, नेताको रूपमा चिन्दैन। आजको दिनमा संसदीय, किनकि हामी संसदीय परम्परामा छौँ, हाम्रो पार्लियामेन्ट पार्लियामेन्ट्री डेमोक्रेसी हो। पार्लियामेन्ट्री डेमोक्रेसीको के हो भने जम्मा दुईटा leader, leader of ruling party जो प्रधानमन्त्री हुनुहुन्छ र लिडर अफ अपोजिसन पार्टीलाई चिन्छन्। त्यो कुरामा नआउनु त्यो पार्लियामेन्ट्री डेमोक्रेसीको लागि यो त्यति सुखद कुरा होइन। यो कुरा वास्तवमा अनि दुःखद कुरा हो। जहाँसम्म प्रमुख प्रतिपक्षको नेताले जुन उठाएको कुरा हो, त्यो कुरामा त सत्य, त्यो त मिडियाहरूमा पनि आइरहेको कुरा हो नि। किनकि सरकारले जनताको घाँटी त निमोठ्न खोजेकै हो नि। भोलि तपाईँले नै युट्युबमा केही राख्यो भने तपाईँकोलाई त हतकडी लगाउनु खोजेकै हो नि, तपाईँलाई दण्ड जरिवाना लगाउनु खोजेकै हो नि। सामाजिक सञ्जाललाई नियमन गर्न खोजेको नि, नियन्त्रण गर्न खोजेको हो नि। त्यस कारणले सरकारले जनतामा जुन संविधान प्रदत्त जुन अधिकार छ, जुन अभिव्यक्तिको स्वतन्त्रता, त्यो अभिव्यक्तिको स्वतन्त्रतालाई कुल्चिने कुनै पनि सरकारको प्रयासलाई हामी समर्थन गर्न सक्दैन, कुनै पनि नागरिक समर्थन गर्न सक्दैन। किनकि हाम्रो देशको मेन दस्तावेज संविधान हो, नेपालको संविधान हो। नेपालको संविधान आजको दिनमा गणतान्त्रिक संविधान हो, लोकतन्त्रको चाहिँ यहाँ मानवाधिकारको रक्षादेखि लिएर धेरै हाम्रो फन्डामेन्टल राइट्स छ। त्यो फन्डामेन्टल राइट जुन मौलिक अधिकार हाम्रो संविधानमा जुन गरिएको छ, त्यो अधिकारको रक्षा गर्नका लागि यो संसद उभ्छ त्यो पक्षमा र नेपाली जनता सधैँ उभिएको छ। आज
अहिले त अब यो अध्यादेशलाई नै पारित गराउन भए पनि जसपालाई चाहिँ ल्याउने कुरा छ, उपेन्द्रजीलाई पनि एउटा मन्त्रालय दिने हो कि भन्ने कुरा छ। यसलाई चाहिँ
होइन, कुन मुखले उपेन्द्रजीलाई लाउने कुरा, उपेन्द्रजीको पार्टी फुटाउने र फेरि उपेन्द्रजीलाई लाउने यो कुरा कसरी तपाईँले भन्नुहुन्छ?
एकदम कसरत भइरहेछ, हरेक चाहिँ नि लागिरहनु भएको छ उहाँहरू।
होइन, यो त के हो भने चाहिँ यो पार्लियामेन्ट्री डेमोक्रेसी खास गरी यो किनबेचको थलो भइसक्यो। पहिलाको पनि बहुदल गएको किनबेचको कारणले नै यही नेताजीहरू हुनुहुन्थ्यो जसले संसदलाई किन्ने बेच्नेदेखि लिएर त्यहाँ ब्याङ्कक पुर्याउनेदेखि प्राडो काण्डदेखि पजेरो काण्ड गरेर चाहिँ आखिर बहुदल गएको हो नि। जनताले त बहुदल समाप्त पारेको होइन नि, नेताको कर्तुतले। फेरि यस्तै किनबेच भयो भने या धेरै यदि सत्ताको हानथाप भयो भने लोकतन्त्रको भविष्य सुरक्षित रहँदैन।
लोकतन्त्र एउटा आचरण पनि हो, एउटा पद्धति पनि हो, एउटा जीवन धारा पनि हो, एउटा विचारधारा पनि हो। बिना विचारको राजनीति आफैमा एउटा व्यापार जस्तै
आजको कार्यसूची दुवै प्रतिनिधि सभाको पनि र राष्ट्रिय सभाको पनि परिणत भएर आयो, जसरी चाहिँ एउटा आइसकेको, फेरि पछि चाहिँ जसपाकै कारणले गर्दाखेरि या उपेन्द्रजीकै कारणले गर्दाखेरि अहिले चाहिँ पुरै कार्यसूची नै बदलिएर आयो।
हो।
त्यसमा चाहिँ केही न केही सत्यता त छ भनेको मुख्यमन्त्री दिने कुरा छ होइन। अहिले उहाँलाई सम्भवतः उपप्रधान पनि अफर हुन सक्छ।
अब जे जे अफर हुन्छ आइतबार त थाहा हुन्छ, आइतबारको लागि सारिएको हो बैठक त, आइतबारको लागि त आखिर
तपाईँ त एउटा स्वतन्त्र व्यक्ति, मजाले बुझ्नुहुन्छ भित्रको कुरो।
होइन। म बुझिरहेको छु, त्यसलाई एकदम नजरबाट निहालिराखेको पनि छु। हिजो बेलुका उपेन्द्रजीको मिटिङ, काङ्ग्रेस सभापतिदेखि आज बिहानै प्रधानमन्त्रीसँग मिटिङ, यो सबै सूचना हामी राख्ने मान्छे हो। हामी नजर पनि राखिरहेछ, मैले मात्र होइन, सञ्चार माध्यममा पनि नजर राखिरहेछ र नेपाली जनता पनि लेन्स लगाएर हेरिराखेको छ। किनकि को नेता बिक्छन्, को नेता पदमा जान्छन्, को नेता पैसामा जान्छ, को नेताको आचरण के हो, नेपाली जनता र नेपाली मिडियासँग सञ्चार माध्यमसँग लुकेको छैन। किनकि नेपाली नेताले एउटा हिन्दी फिल्मको गाना हेरे हुन्थ्यो, त्यो रोटी फिल्म जो भारतीय लोकतन्त्रमाथि बनेको हो, ये पब्लिक है सब जानती है, जनतालाई सबै कुरा थाहा हुन्छ। जसरी नभए त यहाँको नेपाली नेतालाई एउटा मनु भण्डारीको एउटा उपन्यास छ महाभोज, कि तन्त्रको सिकन्जा गाएर जनतालाई जुन दुख दिने काम हुन्छ त्यो कहिले पनि त्यो शासक सफल हुँदैन। तत्काल केही सत्ता लम्ब्याउन सकिन्छ, तर जनतालाई दुखी पारेर केही बिचौलिया, केही थान बिचौलियालाई पालेर र केही थान नेता कमाएर त्यो घमण्ड नगर्दा हुन्छ। लोकतन्त्रमा जनता मालिक हो, नेता मालिक होइन। यहाँ के भइरहेछ, जनता रैती हो, जनता दास हो, नेता मालिक हो, नेताले सञ्चालन गर्ने गृह मन्त्रालय मालिक हो, पुलिस मालिक हो। त्यसकारणले जुन दोहोरो मापदण्ड नेपाली जनताले स्वीकार गर्दैन, किनकि हाम्रो संविधान समानताको आधारमा छ। हरेक नागरिक जुनसुकै भूभागको हो अर्को नागरिकसँग बराबर छ, उसको नागरिक हक बराबर छ। तर यहाँ नागरिक हकलाई नै कुण्ठित पार्ने जुन प्रयास भइरहेछ त्यसमा नेपाली जनता सजग हुनुपर्छ र नेपाली जनता सजग हुन्छ, यति मलाई।
यो अहिले ठ्याक्कै गृहमन्त्रीजीलाई जुन आरोप लाग्यो नि, उहाँले चाहिँ जातीय विभेद गर्नुभयो, रोष रिस द्वेष राखेर नै जातीय विभेद गर्ने गरी नै चाहिँ जबरजस्ती गर्नुभयो भन्ने कुरो छ।
हजुर,
वास्तवमा गृहमन्त्रीकै संलग्नता छ त त्यहाँ?
अब त्यो त मैले ठ्याक्कै त्यो घटना मेरो जिल्लाको, मेरो क्षेत्रको होइन, आज मैले बोले पनि, किनकि मिडियाले गलत लेखिदिएको थियो कि भरतबा 4 भरतबा 7 को घटना हो, 7 र 10 को हो, जो मैले सच्याउने सभामुखलाई भने पनि। एउटा कुरा के हो भने यो गृहमन्त्री आइसकेपछि धेरै मुद्दामा रवि लामिछानेदेखि अन्य मुद्दामा पनि गृह मन्त्रालयको दुरुपयोग भएकै हो, त्यो आम नेपाली जनताको कथन हो र त्यो आम नेपाली जनताको कथनसँग म सहमत छु।
पछिल्लो समय सरकारले गरेका चाहिँ नकारात्मक काम, त्यसको परिणामको समग्र व्याख्या त प्रमुख प्रतिपक्षी दलको चाहिँ तर्फबाट हाम्रो पार्टीका सदस्य कमरेड प्रचण्डले सम्मानित सदनमै पेश गरिसक्नु भएको छ। यो सन्दर्भमा समग्रमा आएका सबै अध्यादेशहरू, सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश लगायतका सबै अध्यादेशको मूल मकसद भनेको मूलत चाहिँ अब भ्रष्ट, बिचौलिया, भूमाफिया, दलाल र ठगहरूलाई कसरी सेवा गर्ने र उहाँले गरेका अपराध कर्मलाई कसरी वैधानिकता दिने र उहाँलाई कसरी सफाइ दिने र संरक्षण गर्ने भन्ने उद्देश्यमा केन्द्रित छन्। त्यस कारणले त्यो बारेमा हामीले प्रष्ट रूपमा यसको विरोध गर्नुपर्छ, यसलाई अस्वीकार गर्नुपर्छ, खारेज गर्नुपर्छ भनेर राखिसकेका छ। मूलभूत रूपमा यो पछिल्लो समय सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी जुन अध्यादेश ल्याइएको छ, मूल त्यसको चाहिँ दफा 20 मा त यहाँले पनि पढ्नुभएको छ, त्यो स्टकिङ सम्बन्धी व्यवस्था छ। त्यहाँ चाहिँ टोटल आफ्ना विरोधीहरूलाई, आफ्ना प्रशंसकहरूलाई छुट दिने, विरोधीहरूलाई चाहिँ दमन गर्ने, होइन, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता दुइटै हनन हुने गरी नै ल्याएको कारणले गर्दा यो अध्यादेश अस्वीकार गर्नुपर्छ भनेर हामीले सम्मानित सदनबाट पनि प्रतिवाद गर्छौँ र सिङ्गो जनस्तरबाट जसले जुन अध्यादेशले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता दुइटै हनन गर्छ, दुइटै कुण्ठित गर्छ र आफ्ना विरोधीहरूलाई दमन गर्ने, सामान्य लाइक कमेन्ट गरेकै भरमा जेल जानुपर्ने परिस्थिति जो सिर्जना गर्न खोजिएको छ, यसले के देखाउँछ भने सरकार निरङ्कुशता लाद्न चाहन्छ, स्वेच्छाचारिता लाद्न चाहन्छ, अलोकतान्त्रिक ढङ्गले शासन गर्न चाहन्छ। यो सरकारले अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश ढङ्गले शासन गर्नको लागि आवश्यक जो अध्यादेश ल्याएको छ, यसका विरुद्धमा चाहिँ सामाजिक स्तरबाट पनि जनस्तरबाट पनि चाहिँ प्रतिवाद हुन आवश्यक छ। यहाँलाई मैले एउटा निवेदन गरौँ कि भ्रष्टाचार सम्बन्धी हदम्याद, 5 वर्षीय हदम्याद सम्बन्धी मुद्दा अथवा यहाँ चाहिँ विधेयकहरू संसद गरेर ल्याइएको थियो। संसदमा अङ्कनीय हिसाबले उहाँहरू बहुमत त हुँदाहुँदै पनि के थियो, सत्यलाई सङ्ख्याले रोक्न चाहिँ मतलब बन्धक बनाउन सकेन। अन्तत यहाँहरूको दबाब, आम जनस्तरको दबाब, हाम्रो प्रतिवाद कारणले त्यो फिर्ता भए जस्तै यो विधेयक पनि सामाजिक सञ्जाल प्रयोग र चाहिँ नियमन सम्बन्धी विधेयक जो ल्याएर चाहिँ नियन्त्रण गर्ने, होइन, आफ्ना विरोधीहरूलाई तह लगाउने जो बदनियतपूर्ण आएको चाहिँ अध्यादेश छ, यसको खारेजीको निम्ति, यसलाई अस्वीकार गर्ने, फिर्ता पठाउन निम्ति बाध्य बनाउने परिस्थिति सिर्जना गर्न म यहाँहरूलाई पनि निवेदन गर्दछु। हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रतिबद्धता जाहेर गर्दछु।
जस्तो आज तपाईँको अध्यक्षज्यू एकदम खरो रूपमा प्रस्तुत हुनुभयो, भर्खर मात्रै हामी सत्ता पक्षका नेता नेकपा एमालेका सचेतक समेत रहनुभएका महेश बर्तौलाजीसँग कुरा गरेका थियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो होइन एकदमै पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले गैर जिम्मेवारीपूर्ण जवाब दिने, आफ्नो पालामा टिकटक समेत बन्द गर्ने, अहिले चाहिँ सामाजिक सञ्जालको चाहिँ यो विधेयकको बारेमा चाहिँ जे पायो त्यही बोल्ने, यो चाहिँ उहाँहरूले एउटा जमात नै खडा गरिराख्नु भयो, यसको ठेक्का नै प्रचण्डले बोक्या जस्तो कुरा उहाँले भन्नुभयो। यसलाई चाहिँ तपाईँहरूले कसरी खण्डन गर्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, उहाँले के भन्नुभयो म जान्दिनँ, तर हाम्रो पार्टीका सदस्य प्रचण्डले तथ्य र तथ्याङ्कको आधारमा सम्मानित सदनलाई के गर्नुभएको छ, आफ्नो विश्वासहरू पस्काउनु भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जस्तो होइन मिथ्याङ्कको आधारमा सत्यलाई भ्रमले छोपेर पुरै जनतालाई झुट र बाँडिया छैन होइन। जसरी सम्मानित सदनमा चाहिँ सम्मानित प्रधानमन्त्रीले गएको चाहिँ 18 गते भ्रम बाँड्ने प्रयत्न गर्नुभएको थियो, त्यो भ्रम साफ गर्ने उद्देश्यसँग सम्बन्धित भएर उहाँले विश्वास पस्काउनु भएको छ। यो कुरा उहाँले यही अर्थमा बुझ्नुपर्ने। सम्माननीय प्रधानमन्त्री चाहिँ बरु गैर जिम्मेवार बन्नुभएको छ होइन, स्वेच्छाचारी, अलोकतान्त्रिक, निरङ्कुश, बिचौलिया मैत्री बन्नुभएको छ। तर चाहिँ जे बन्नुभएको छ त्यो बोल्ने कुरा त के छ, हाम्रो अधिकारको कुरा हो। अहिले पनि हामी बहसको गर्न चाहन्छौँ कि उहाँले बोलेका विषयहरूमा काहीँ कमी छैन। जसमा तपाईँले टिकटकको कुरा उठाउनुभयो, टिकटक जसरी यहाँ आयो त्यसले सामाजिक अराजकतासँग सम्बन्धित मात्र थिएन, टिकटकले कमसेकम हाम्रो विद्यमान ऐन कानुनको मातहतमा बसेर दर्ता भएर मात्र सञ्चालन गर्नुपर्छ भन्दाखेरि टिकटकले चाहिँ हामी सक्दैनौँ, सम्भव छैन, यसको नियमन पनि गर्न सक्दैनौँ र तपाईँहरूको चाहिँ कानुनी चाहिँ कठघारामा हामी उभिँदैनौँ भन्ने सन्दर्भमा टिकटक बन्द भएको थियो। पछिल्लो समय टिकटकले चाहिँ कमसेकम हाम्रो ऐनको मातहतमा बसेर म टिकटक सञ्चालन गरेर आवश्यक पऱ्यो भने प्रेस काउन्सिलसँग समन्वय गरेर नियमन गर्न निम्ति पनि चाहिँ म तयार छु भनेर लिखित रूपमै पत्र आइसकेपछि टिकटक फेरि चाहिँ सुरु भएको हो। यो त्यसै गरी टिकटक चाहिँ गैर कानुनी ढङ्गले सञ्चालन भएको हुनाले कानुनको मातहतमा ल्याउन हामीले बन्द गरेका थियौँ भने र अहिले सामाजिक सञ्जाल चाहिँ प्रयोग नियमन सम्बन्धी अध्यादेश चाहिँ नियोजित ढङ्गले, बदनियतपूर्ण ढङ्गले आफ्ना विरोधीहरूलाई तलाउन, दमन गर्न, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्ने नीति आएको कारणले गर्दा यो र त्यो फरक छ। त्यो प्राविधिक कानुनी प्रश्न थियो भने यो समग्र विचार अभिव्यक्ति सहित यो गैर संवैधानिक प्रश्न हो, किनभने यो त असंवैधानिक छ नि त। संविधानले दिएको चाहिँ प्रेस स्वतन्त्रता, मौलिक हककै रूपमा रहेको प्रेस स्वतन्त्रता, सूचनाको हक जो छ त्यसलाई कुण्ठित गर्ने, त्यसलाई अपहरण गर्ने उद्देश्य उहाँहरूले ल्याएको कारणले गर्दा हामीले विरोध गरेका।
अहिले सरकारले केही विधेयकहरू यहाँ दर्ता गरेको छ, त्यो विधेयकहरू पारित गर्नको लागि चाहिँ उहाँहरूको गणपूरक सङ्ख्या पुगिरहेको छैन। उहाँहरूले चाहिँ अहिले गणपूरक सङ्ख्या पुर्याउनको लागि उहाँ होमवर्क गर्दै हुनुहुन्छ। यसमा चाहिँ विशेष गरी भन्नुपर्दा राष्ट्रिय सभामा तपाईँहरूको चाहिँ त्यहाँ बहुमत रहेको छ, के छ तपाईँहरूले यसलाई कसरी लिनुभएको छ, नेकपा माओवादी केन्द्रले कसरी हेरिरहेको छ?
यहाँहरूलाई थाहा नै छ कि आज सबै अध्यादेशहरू निरार्थ पेश गर्ने भन्ने नै थियो। पछिल्लो समय राष्ट्रिय सभामा विशेष गरी जसपा नेपालसँग उहाँहरूको लेनदेनको विषयवस्तु चलिरहेछ होइन। मध्य प्रदेशमा मुख्यमन्त्री पाए भोट हालिदिने, उहाँ राष्ट्रिय सभामा जसपा नेपालको 3 मत छ, त्यो निर्णायक बनेको छ। हो, त्यो निर्णायक मतलाई किन्ने, यहाँ यो अध्यादेशभित्र रहेका विषयवस्तुहरू जनोत्तरदायी छन् छैन, राष्ट्र जनताको हितलाई केन्द्रमा राखेका छन् छैन भन्ने बहस भएको छैन। कमसेकम सत्ता स्वार्थसँग केन्द्रित रहेर, लेनदेनसँग केन्द्रित रहेर अहिले कसले बढी भाग लिने, भोट हाले बापत के प्राप्त गर्ने भनेर जसपा नेपाल पनि बार्गेनिङ गरिरहेको देखिन्छ। हाम्रो आग्रह के छ, हामीलाई विश्वास पनि के छ, सिङ्गो मधेस आन्दोलनको एउटा विरासत बोकेको जसपा नेपाल जसले केही थान मन्त्रीहरू मुख्यमन्त्रीमा चाहिँ सिङ्गो राष्ट्र र जनताको भविष्यसँग सम्बन्धित भएको अध्यादेश स्वीकार्ने छैन, अस्वीकार गर्नेछ र सत्ता लेनदेनमा सत्यलाई चाहिँ उसले किनबेच गर्ने छैन, बन्धक राख्ने छैन भन्ने हामीलाई विश्वास छ। र हामीले भनेका छौँ कि सत्यलाई सङ्ख्याले बन्धक बनाउन पाइँदैन, अपहरण गर्न पाइँदैन र सत्य सत्य नै हुन्छ। अहिलेको आएका अध्यादेशहरू मूलत के छन् भने बिचौलिया मैत्री छन् होइन, भूमाफियाहरू मैत्री छन्, दलाल र भ्रष्टहरू मैत्री छन्। त्यसकारण जनमैत्री अध्यादेश नआउन्जेल, जनमैत्री विधेयक नआउन्जेलको निम्ति चाहिँ मलाई लाग्छ अब राष्ट्रिय सभामा जसपा नेपालले पनि अहिले सत्ता गठबन्धन ल्याएको अध्यादेशलाई चाहिँ अस्वीकार गर्छ भन्ने हामीलाई लाग्छ। तैपनि मैले भने सत्तालाई केन्द्रमा राखेर, अवसरलाई केन्द्रमा राखेर यो चाहिँ अब अहिले कस्तो भएको छ भने किनबेच जस्तो जो परिस्थिति बन्यो।
या त प्रदेशको मुख्यमन्त्री चाहियो या त उपप्रधान सही स्वास्थ्य अथवा कुनै मन्त्रालयको।
बिहान यहाँलाई थाहा होइन, यहाँलाई थाहा छ बिहान एकपटक होइन, बिहान एकपटक सहमति भइसकेको थियो बालुवाटारमा होइन, प्रदेशको चाहिँ मुख्यमन्त्री दिने र यहाँ उप प्रधानमन्त्री दिने। फेरि बालुवाटारबाट बानेश्वर आउँदा के भन्छ, बिग्रेछ। बिग्रेपछि के भने बालुवाटारमा भोट हाल्न तयार भएको जसपा नेपाल बानेश्वर आउँदा बाटैमा के भन्छ, नहाल्ने भनिएको छ। त्यस कारण अब कसरी हामीले यसलाई हेर्ने, यो अध्यादेशभित्र रहेका चाहिँ गलत प्रावधानहरू राम्रो देखाउने, राम्रा प्रावधान राख्ने, नराम्रा प्रावधानहरू चाहिँ नराम्रा काम गर्ने, राम्रा प्रावधान कैयौँ छन् तिनलाई निष्क्रिय बनाएर नराम्रा प्रावधानलाई सक्रिय बनाएर चाहिँ आफ्नो अनुकूल अनुसारको चाहिँ निर्णय गर्ने उद्देश्य ल्याएको कारणले गर्दाखेरि यो कुनै हालतमा स्वीकार्न सकिन्न। संसदले स्वीकारे पनि जनताले स्वीकार्दैन। सडक मार्फत पनि यसको प्रतिवाद गर्ने तागत सामर्थ्य हामीले राख्छौँ। तपाईँहरूको चाहिँ साथ सहयोग समर्थन अपेक्षा गर्छ। धन्यवाद।
मानेज्यू, मैले अन्त्यमा जोड्न चाहेँ, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले अघि के भन्नु भन्दाखेरि राम्रा जति सबै आफूले गर्यौँ भन्ने, नराम्रा जति सबै अरूले गर्यौँ भन्ने, यो माओवादीको बानी कहिले हट्ने होला, कहिले सुधार्ने होला यो माओवादीले यो बानी भनेर प्रश्न उठाउनु, कसरी खण्डन गर्नुहुन्छ यो विषयलाई?
अनि यहाँले सोध्नु भएन, तपाईँले गएका 7 महिना राम्रा काम चाहिँ के गर्नुभयो? 22 अरब 26 करोड विद्युत बकौता तिर्न नदिएदेखि लिएर 20 अरब चाहिँ राजस्व नतिरेको एनसिएललाई 20 रुपियाँ नवीकरण गरेकोदेखि लिएर पछिल्लो समय कालाबजारी ऐन ल्याउनु भयो। कालाबजारी ऐनमा 20% भन्दा बढी मुनाफा लिने व्यवसायीलाई चाहिँ 5 वर्षसम्म जेल हाल्ने व्यवस्था थियो कालाबजारी ऐन 2032मा। त्यो संशोधन गरेर हामीलाई कमिसन देऊ, जनतालाई जतिसुकै 700% महँगी बढाए नि हुन्छ, मूल्य निर्धारण गरे नि हुन्छ भनेर 400को सिमेन्ट 800 पुगेको चाहिँ तपाईँले सोध्नु भएन? त्यो चाहिँ के राम्रो काम हो? तपाईँले त्यो पनि सोध्नु पर्यो कि वित्तीय यो आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनै संशोधन गरेर सार्वजनिक लेखा समितिमा रहेको अधिकार महालेखा प्रमुखलाई दिएर 5 खरब 30 अरब जो असुल पर बेरुज छ, जो भ्रष्टाचार सोसर मानिन्छ, त्यो 5 खरब 30 अरब समपरीक्षणको अधिकार उता दिएको छ। त्यो के हो? राम्रो काम हो? हो, महाविपत्तिमा उहाँ हुनुहुन्न हो, महाविपत्ति यत्रो विपत्ति आइरहेको, त्यसपछि सरकार छैन, के राम्रो भनिदिने? विकास निर्माणमा चाहिँ उहाँहरू हुनुहुन्न, विकास निर्माणमा यो सरकारले एउटा पनि ठेक्का स्वीकृत गरेको छैन, के राम्रो भनिदिने? जाजरकोटको भूकम्प पीडितमा चाहिँ यो सरकार छैन, के राम्रो भनिदिने? सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, सार्वजनिक सेवा प्रवाह चाहिँ हामीले खरिद गर्नुपर्छ, पैसा दिएर चाहिँ सेवा राज्यले दिने सेवा प्रवाह चाहिँ हामीले किन्नुपर्ने परिस्थिति, त्यसलाई राम्रो भनिदिने। त्यस कारणले गर्दा हामीले भन्नैपर्छ अन्तर्राष्ट्रिय जगतमा उहाँहरू हुन्न, कहाँ राम्रो भनिदिने? राम्रो के भनिदिनु पर्यो त? हामीले भनिदिनु पर्यो कि ऊर्जा मन्त्रीज्यू आफ्नै च्याम्बरमा बसेर 16 अरबको ठेक्का बिना प्रतिस्पर्धा लाउनुहुन्छ, अरबौँ कमिसन खानुहुन्छ, त्यसलाई राम्रो भनिदिए त भन्नु पर्यो हो। सम्मानीय प्रधानज्यूले चाहिँ गैर कानुनी सरुवा बढुवा गैर कानुनी चाहिँ अब राजनीतिक नियुक्ति, त्यसमा चाहिँ कमिसनसँग प्रत्यक्ष जोडिएका छन्, सिङ्गो राज्यका संरचनालाई दुरुपयोग गरिएको छ, दलीयकरण गरिएको छ, दलको अनुकूलतामा चाहिँ सिङ्गो चाहिँ अख्तियार अदालतहरू दुरुपयोग गरिएको छ, त्यसलाई राम्रो भनिदिने। हामीले देखेको सत्य चाहिँ यही हो होइन। उहाँहरूले यसैलाई राम्रो मान्नुहुन्छ भने उहाँहरूले भन्नुहुन्छ, अब हाम्रो भन्नु केही छैन। धन्यवाद।
हस्, धन्यवाद।
आजको बैठकमा विशेष गरी अध्यादेशलाई निर्णयार्थ प्रस्तुत गर्ने भन्ने कार्यसूची थियो। तर आज बैठकको अहिले हामी छलफल गर्दै गर्दा झन्डै हामी 4 बज्यो। विशेष समय अहिले पनि अझै 1 घन्टा बाँकी छ, 5 बज्छ। झन्डै 51 जना साथीहरूले यसमा मान्य साथीहरूले संशोधनको सरी अस्वीकारको प्रस्ताव दर्ता गर्नुभएको छ। यस हिसाबले पनि झन्डै 3 घन्टा जति त्यहाँ समय लाग्नेछ। मान्य मन्त्रीजीहरूले त्यसको जवाफ दिनु पर्यो अर्को 2 घन्टा। आज सबै हामी लगातार बैठकलाई अगाडि बढाउँदाखेरि पनि झन्डै 11 बजेसम्म जान सक्ने जस्तो एउटा परिस्थिति पनि यो देखियो। एउटा यो व्यवहारिक कारण पनि भयो। अर्को कुरा, आजको कार्यसूचीमा रहेको अध्यादेशसँग सम्बन्धित विषय सरकारले अर्को दिनका लागि छलफल गर्ने गरी कार्यसूचीबाट हटाउने प्रस्ताव गरेपछि त्यही अनुसारको अगाडि बढ्यो। र सामान्यतया सरकारी बिजनेसमा सरकारले छलफल कहिलेकाहीँ तलमाथि गर्न सक्छ, यो नियमित प्रक्रिया हो, असाध्यै सामान्य प्रक्रिया हो। र यो अध्यादेशसँग जोडिएर कहिलेकाहीँ प्रसङ्गहरू बाहिर केही विवेचनाहरू पनि हुन्छन्, कतै केही अध्यादेशसँग सम्बन्धित विषयको निर्णयमा पुग्नका लागि पनि काहीँ असहजता हो कि, यी विषयमा काहीँ केही समस्या छैन। दुवै हाउसबाट सरकारले जारी गरेको अध्यादेश जो संसदमा टेबल भएको छ, निर्णयार्थ प्रस्तुत हुँदाखेरि स्वाभाविक प्रक्रियाबाट सरल प्रकृतिबाट स्वीकृत हुने कुरामा कुनै समस्या छैन। आज यही व्यवस्थापकीय केही कारणहरूले गर्दाखेरि नै यो कार्यसूचीबाट हटाइएको हो, अरू केही कारण छैन। अब भोलि अलिकति फेरि चाप नै छ, कार्यसूची चाप नै भएको कारणले गर्दा आइतबार या सोमबारसम्ममा यो कार्यसूचीमा चढ्नेछ। हामीले सरकारका मान्य कानुन मन्त्रीजीलाई पनि भनेका छौँ, भोलिको कार्यसूचीमा चाहिँ यो हामीले राख्न सक्ने संसदको हामीले अलरेडी सेट भइसकेको अवस्था छ। आइतबार या सोमबार को तालिकामा समावेश गर्न सकिने गरीको छलफल गरौँ भन्ने छ। यिनै कुरा भएको छ।
जसपाले के भनिरहेछ भने हामी हाम्रो यो अध्यादेश पास गर्ने गरी कुनै खाले सहमति भएको छैन।
हजुर
हामीले उहाँहरूले बोलाएकाले कर्ट्स मेन्टेन गर्न मात्रै गएको हो, बाहिर आएका कुराहरू मिथ्या हुन्, हामी यो विषयको पक्षमा छैनौँ भनेर उहाँहरूले भन्नु भइरहेछ।
हजुर,
तपाईँहरू कसरी सहमत?
होइन, दलका हिसाबले जसपा नेपालका केही दलका हिसाबले जसपा नेपालको केही विषयहरूमा उहाँहरूका छलफल हुन सक्छन्।
यता
अध्यादेश संसदमा पेश भएको छ। यो अध्यादेशका सन्दर्भमा कैयौँ कुराहरू हामीले प्रतिस्थापन विधेयक मार्फत पनि मिलाउन सक्छौँ। त्यो चरण हामीसँग बाँकी नै छ। उहाँहरूका अध्यादेशभित्र केही कन्सर्नहरू छन् भने प्रतिस्थापन विधेयक, किनभने उहाँ आफैमा पनि एउटा सत्ता समीकरणभित्रको राजनीतिक पार्टी हो, त्यस कारणले गर्दा उहाँहरूका कन्सर्नहरूलाई त्यहाँ एड्रेस गर्ने कुरामा कुनै असहजता हुँदैन। अरू कुनै राजनीतिक विषयवस्तुहरूमा छलफल हुने कुरा फेरि सत्ता समीकरणमा रहेका दलहरूको बिचमा स्वाभाविक हो। तर म यति तपाईँहरूलाई के विश्वासका साथ भन्न चाहन्छु भने एउटा संसदीय लोकतन्त्रमा जोडिएर एउटा अनुभवी राजनीतिक पार्टीकै रूपमा आफूलाई उभ्याइसकेको जसपा नेपालले मेरो विचारमा सत्तापक्षको बेन्चमा बसेर सरकारले गरेको निर्णय वा सरकारको बिजनेसका पक्षमा निर्णयार्थ प्रस्तुत हुँदाखेरि हुन्न भन्ने मत जाहेर गर्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। यो सामान्यतया यो संसदीय लोकतन्त्र संसदीय प्रणालीमा सत्तापक्षको आसनमा बसिसकेपछि सरकारी बिजनेसमा स्वाभाविक रूपमा त्यसको पक्षमा उसको मत जाहेर हुन्छ भन्ने कुरा हात उठाओस् वा नउठाओस्, उसको मत जाहेर हुन्छ भन्ने कुरा विश्वास गर्दछौँ। त्यस आधारबाट पनि सत्ता समीकरण रहेको एउटा चाहिँ जिम्मेवार राजनीतिक पार्टीको तर्फबाट सरकारी बिजनेसका रूपमा रहेको यो अध्यादेश यसलाई संसदबाट स्वीकृत गर्ने कुरामा कुनै असहजता हुन्छ भन्ने कुरा हामीलाई लाग्दैन। त्यस कारणले गर्दा उहाँहरूले थप केही दलका आफ्ना कुनै कुराहरू हुन सक्छन्, केही विषयहरू हुन सक्छन्, छलफल गर्दै हुनुहुन्छ, यसलाई हामीले समय दिनु पनि पर्ने हुन्छ फेरि। त्यस कारणले गर्दा यसलाई अन्यथा लिएका छैनौँ। तर सत्ता समीकरणमा रहेका कुनै पनि राजनीतिक पार्टीहरूको बिचमा बेमेल छैन, असमझदारी छैन, अन्तर्विरोध छैन। कतिपय अध्यादेशहरूलाई व्यवस्थित गर्ने क्रममा हामी प्रतिस्थापन विधेयक मार्फत केही कन्टेन्टहरूलाई व्यवस्थित गर्न सक्छौँ। सत्ता पक्षमा रहेका सांसदहरूले मात्रै होइन, प्रतिपक्षमा रहेका सांसदहरूका पनि कैयौँ कन्सर्नहरूलाई संशोधन मार्फत हामीले व्यवस्थित गर्न सक्छौँ। त्यसकारण त्यो चरण बाँकी रहेका कारणले गर्दा हामी सार्वभौम संसदले यसमा पनि फराकिलो ढङ्गले काम गर्छौँ भन्ने कुरा राख्न चाहन्छु। हस्,
जसपालाई भाग दिएरै जाने सम्भावना कति छ? जस्तो सरकारमा सहभागी गराएरै जाने सम्भावना कति छ?
यस्तो के हुन्छ भने सत्ता समीकरण रहेका हामी राजनीतिक पार्टीहरूका बिचमा कतिपय अवस्थामा जिम्मेवारीहरूका बारेमा छलफल हुन सक्छ। मन्त्रालयका कार्यविभाजनहरू पनि अदल बदल कहिलेकाहीँ हुन सक्छन्, भइरहेका छन्। यो नियमित प्रक्रिया हो। त्यसो हुँदाखेरि सत्ता समीकरणभित्र रहेका दलहरूका बिचमा हुने कैयौँ जिम्मेवारीका सन्दर्भका छलफलहरूलाई अन्यथा ढङ्गले लिनु पनि हुँदैन र त्यस हिसाबले अहिले बहस भएको, छलफल भएको भन्ने चाहिँ मलाई लाग्दैन। तथापि पनि कुरा भइहाल्यो भने पनि यसलाई अन्यथा चाहिँ राजनीतिमा वा सत्ता समीकरणभित्र रहेका दलहरूको बिचमा हुने भेटघाट छलफललाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने ठान्छु म। हस्, thank you साथीहरू।
अध्यादेश पास गर्ने भन्ने कार्यसूची थियो, तर त्यो सरकारले हटाएछ अन्तिम समयमा आएर। किन के कारणले आज त्यो कार्यसूचीबाट हटाइयो?
त्यो प्राविधिक कारण हो।
प्राविधिक कारणले सरकार डराएको।
सुन्नु न, सरकार डराउनु पर्ने कुनै कारण छैन। यो अध्यादेशलाई आम नागरिकहरूले स्वागत गरेका छन्, उद्योग व्यवसायले स्वागत गरेका छन्। यसले देशको आर्थिक गतिविधिलाई अगाडि बढाउन मद्दत पुग्छ। त्यही कुरो आज हामीले संसदमा पनि राखेका छौँ। शुद्ध आर्थिक यो के अरे प्राविधिक कारणले त्यो आज पेश नभएको हो र आजै यो अध्यादेश सम्पूर्ण आजै टुङ्गिने पनि होइन, आज त पेश गर्ने मात्रै हो। पेश गरेर त्यो छलफलको लागि अगाडि बढाउने आज दिन तोकेको थियो, आज भएन, अब अर्को दिन त्यो राखिहालिन्छ। त्यस कारण त्यसमा केही समस्या छैन।
तपाईँले चाहिँ आम जनताका पक्षमा भन्नुहुन्छ, तर विपक्षी दलदेखि लिएर आम जनतामा यो अध्यादेशको विषयमा आम आलोचना छ, किन मान्ने
खोइ आम जनता त मलाई थाहा छैन, अब विपक्षीको त धर्मै हो कि अब अध्यादेश किन ल्या, सिधै
राम्रो छ भने त विपक्षीको धर्म पनि त निभाउन त किन पर्यो र?
यो राम्रो छ भन्ने कुरा सर्वत्र जगजाहेर छ, सबैले भनेका छन्, जो लगानीकर्ताहरूले भनेका छन्, जनताले भनेका छन्, युवाहरूले भनेका छन्। अहिले लगानीको वातावरण सहज नगर्ने हो भने कोही लगानीकर्ता देशमा आउँदैन, बाहिरको पनि आउँदैन, भित्रको पुँजी पनि बाहिर पलायन हुन्छ। त्यसकारण जति सक्दो लगानी देशमा ल्याउनुपर्छ। लगानी भयो भने कल कारखाना उद्योग व्यवसाय बढ्छ, उद्योग व्यवसाय कल कारखाना बढ्यो भने रोजगारी सृजना हुन्छ, रोजगारी सृजना भयो भने युवाहरू विदेशिनु पर्दैन, रोजगारी सृजना भयो उद्योग व्यवसाय बढ्यो भने देशको आम्दानी बढ्छ, त्यस्तै गरेर राजस्व बढ्छ। राजस्व बढ्यो भने अनि सरकारले ठुलो बजेट ल्याउन सक्छ। ठुलो बजेट ल्यायो भने अनि पुँजीगत खर्च, पूर्वाधार विकासमा लगानी गर्न सक्छ। त्यसकारण लगानीको विकल्प छैन। अब संसार नै लगानी आफ्नो देशमा कसरी ज्यादाभन्दा ज्यादा भित्राउने, के के अडचन छ, प्रशासनिक अडचन छ कि ट्याक्स रिलेटेड अडचन छ कि अरू खाले अडचन छ, ती अडचनहरूलाई समाप्त पार्नुपर्छ भन्ने आम त्यो मत छ। त्यस हुनाले यो अहिले त्यसै हुनाले यो नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकारले चाँडोभन्दा चाँडो यो सम्बन्धी कानुन पारित गरेर लगानीको वातावरण सहज बनाउनुको लागि अडचनहरूलाई हटाउने निर्णय गरे।
मानिलियो दुईवटा ठुला दल मिलेर बनेको सरकार छ। यो सरकारले सुशासनको तर्फमा, विकासको तर्फमा एउटा ठुलो काम, उल्लेखनीय काम गर्नुपर्ने हो। तर सरकार सामाजिक सञ्जालको यो नियमन नियन्त्रणको विधेयक ल्याएर जनताका बोलीहरू कुण्ठित गर्न खोजिरहेको छ। त्यो विधेयक त ठिक छैन होला नि मान्यज्यू?
होइन,
कुनै बेला काङ्ग्रेसले त्यो विरुद्धमा बोलेको थियो, अब बोल्छ कि नै काङ्ग्रेस?
यस्तो हो, यो त संसदमै छलफल हुन्छ, त्यो त कुनै अहिले अध्यादेश आएको विषय होइन। छलफलमै संसदमा छलफल हुन्छ। मूलभूत रूपमा के भने सामाजिक सञ्जाल सबैले प्रयोग गर्न पाउनुपर्छ। आफ्नो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कुनै पनि काम सरकारले गर्दैन। तर सामाजिक सञ्जालको दुरुपयोग, मिथ्या प्रचार, चरित्र हत्या, नभएका कुराहरू चाहिँ प्रचार गरेर आम मानिसलाई दिग्भ्रमित गर्ने काम पनि गर्नु हुँदैन। जसले त्यस्तो किसिमको सामाजिक सञ्जालको उपयोग दुरुपयोग गर्नको लागि, बदमासी गर्नको लागि गर्छ, त्यस्तोको लागि मात्रै कानुन लाग्ने भनेर भने हो। आम नागरिकहरू जो चाहिँ सरकारका बारेमा केही भन्न चाहन्छन्, कुनै विषयमा आफ्नो चाहिँ ओपिनियन प्रकट गर्न चाहन्छन्, आफ्नो दृष्टिकोण सार्वजनिक गर्न चाहन्छन्, सरकारका काम कारबाहीमा चाहिँ आलोचना गर्न चाहन्छन्, उनीहरू चाहिँ स्वतन्त्र छन्। हामी त यो हरेक नागरिकको अधिकार सुनिश्चित गर्ने लडाइँ लड्दै आएको पार्टी हो नेपाली काङ्ग्रेस पार्टी। हामी अभिव्यक्ति स्वतन्त्रतामा काहीँ कतै पनि बन्धन हुनु हुँदैन, त्यसलाई चाहिँ निस्तेज गर्नु हुँदैन, निषेध गर्नु हुँदैन भन्ने कुरामा हामी विश्वास गर्छौँ। तर फेरि चाहिँ सामाजिक सञ्जालको प्रयोग मार्फत जनताकै अहित हुने, त्यसको दुरुपयोग हुने, झुटो प्रचार गर्ने, नियोजित रूपमा गलत सूचना प्रवाह गर्ने, त्यो गर्ने प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। जसरी चाहिँ अरू main stream media, television, radio, पत्रपत्रिकाहरू जुन नियमबाट सञ्चालित हुन्छ, त्यही नियम चाहिँ सामाजिक सञ्जालमा पनि लागू हुनुपर्छ भन्ने मात्रै हो।
हस्, धन्यवाद।